लसो नमस्ते सम्पूर्ण दुसुम लामा बौद्ध ज्ञान प्रचार सामाजिक सञ्जालमा उपस्थित आबद्ध हुनुभएको बौद्ध धर्म प्रेमी मित्र भक्तजनहरूमा अनि न्यानो अभिवादन र माया शुभ मङ्गलम टक्र्याउन चाहन्छु, अर्थात् टासी देलेक। अनि आज चाहिँ यो हाम्रो छ्योपा भन्छ, अर्चन। अब हामीले जे खाए पनि जे पिए पनि योहरू चाहिँ चढाउने, कसरी चढाउने हो, यो चढायो भने के हुन्छ, अब चढाएको फाइदा के छ, अब यो चढाउनाले चाहिँ के के हुन्छ, यसको लाभ के के छ भन्ने यसको बारेमा चाहिँ छोटो जानकारी, साथै अनि एउटा यो अर्चन छ्योपा चढाउने पाठ पनि पढेर चाहिँ यसको व्याख्या, यसको अर्थ बुझाउन गइरहेको छु। अन्तिमसम्म हेरेर चाहिँ जानकारी लिन सक्नुहुन्छ हजुरहरूले। अनि सर्वप्रथम त अनि हामीले अब बौद्ध धर्म माने पनि नमाने नि सम्पूर्णले अब चाहिँ सबै धर्म मान्ने मित्रजनहरूले चाहिँ के गर्छ भन्दाखेरि अब खानाहरू चाहिँ भगवान्हरूलाई चढाउँछ, यो भोजनहरू पनि भगवान्हरूलाई चढाएर राख्ने गर्दछ। अनि यस बेलामा चाहिँ यस्तोहरू गर्न सक्यो भने चाहिँ एकदम लाभदायक छ, एकदम धेरै पुण्य कमाउँछ, फाइदाहरू धेरै छ भनेर चाहिँ यसको बारेमा छोटो जानकारी कुनै साथीहरूले चाहिँ अनुरोध गरेको अनुरोधलाई स्वीकार गर्दै आज यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। सर्वप्रथम हामीले चाहिँ अब छ्योपा कतिलाई पाठ गर्न आउँछ होला, कतिलाई आउँदैन होला। अब त्यसैले अब गर्न नआउनेको लागि पनि उपाय छ। अनि जस्तै हामीले यदि यो छ्योपा अर्थात् यो अर्चन चढाउने चाहिँ पाठहरू गर्न जानेन भने चाहिँ हामीले एक हातले खाना समातेर चाहिँ हामीले यसरी ओम आहुङ ओम आहुङ ओम आहुङ यसरी तीनचोटि गरेर चाहिँ हामीले भगवान्लाई चढाए नि हुन्छ। अनि आफू खाने खाना हो भने नि आफू यसरी चाहिँ खान सकिन्छ, सेवन गर्न सकिन्छ। यसको यो तीनचोटि ओम आहुङ ओम आहुङको अर्थ चाहिँ के हो भन्दाखेरि हुन त यसलाई त्रिवज्र सप्तिक भन्छ, हामीले दोर्जे छिक्सुम भन्छ। अब यसको चाहिँ धेरै अर्थहरू छ। अनि यस बेला चाहिँ यो यसरी अर्चन छ्योपा चढाउँदाखेरि चाहिँ हामीले खानाहरू भोजनहरू चढाउँदाखेरि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि अब प्रथम ओम आहुङ ओम आहुङ गरेर चाहिँ शुद्धिकरण गरेको हो। दोस्रो चाहिँ हाम्रो त्रिद्वार काया वाका चित्त अथवा शरीर वचन मन तिनै द्वारदेखि चाहिँ हामीले बुद्ध बोधिसत्वहरूलाई चाहिँ चढाएको भनेर चाहिँ सोच्ने हो। अनि तेस्रो चाहिँ अब यसरी त्रिद्वारबाटै शुद्ध गरिसकेपछि यो भगवान्हरूले अब भोजन गर्नुहोस् भनेर चढाएको पनि हो। अथवा हामी खाने हो भने अब चाहिँ यसरी भगवान्लाई चढाइसकेपछि हामी आफै चाहिँ एउटा पुण्य, यो एउटा प्रसाद खाएको रूपले चाहिँ हामीले यसरी भोजनहरू गर्न सकिन्छ। यदि तपाईँहरूलाई पाठ गर्न जानेन, तपाईँहरूले पाठ गर्न चाहिँ जानेन भने, यदि पाठ गर्न आउँछ भने चाहिँ यसरी हामीले खाना समात्यो अनि ओम आहुङ तोम्बा लामे साङ्गे रिम्पोचे क्योपा लामे धम्चे रिम्पोचे ढेम्बा लामे गेदेन रिम्पोचे क्याप्ने कोन्चो सुम्ला छेबाबुल भनेर चाहिँ यसरी पाठ चढाएर चाहिँ हामीले खान सकिन्छ। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि हुन त जुनै धर्ममा पनि एउटा शास्त्र छ, जुनै धर्ममा पनि त्यो धर्म प्रचार गर्ने मूल एउटा अब व्यक्ति छ, मूल जरारूपी एउटा अब गुरु विद्वान, अब बुद्ध बोधिसत्व। अब हामी बौद्ध धर्ममा बुद्ध बोधिसत्वहरू छ भने अरू धर्मावलम्बीहरूमा चाहिँ यसरी भगवान भनेर यस्तोहरू छ। अनि यसरी तोम्बा लामे साङ्गे रिम्पोचे भन्ने प्रथम शब्दले चाहिँ के बुझाउँछ भन्दाखेरि तोम्बा भनेको शास्त्र हो। अब लामे भन्ने चाहिँ लानामेपा घोङनामेपा भन्छ हामीले। अनि यो चाहिँ अनमोल अतुलनीय बुद्ध जस्तो शास्त्रलाई चाहिँ अब कुनै पनि अरू शास्त्रहरूको चाहिँ तुलनै छैन बुद्धलाई चाहिँ। किन भन्दाखेरि यो संसारको ज्योति भनेर चिनिन्छ। यो बुद्धले चाहिँ अब परमार्थ धर्महरू अब संसारबाट नै मुक्त पाएपछि कहिले पनि दुःख नपाउने यस्तो ज्ञानहरू बोध गरिसक्नु भएको छ। त्यसैले चाहिँ बुद्धत्व प्राप्त गरिसकेको भएर चाहिँ यसरी बुद्धलाई चाहिँ हामी बौद्ध मार्गीहरूले यसरी मान्छौँ, ठान्छौँ, हो पनि। किन भन्दाखेरि अहिले त कति धेरै बुद्धको ज्ञान प्रचार गरेर बस्नेहरू, आफ्नो नाम यसरी उच्च बनाउनेहरू पनि कति धेरै छ, हजुरहरूलाई थाहा भएकै कुरा हो यो चाहिँ। अनि क्योपा लामे दाम्चे रिम्पोचे भने चाहिँ यसरी यस्तो बुद्धले चाहिँ अब आफूभित्र भएको क्लेश ज्ञानहरू, क्लेश अब आवरणहरू चाहिँ वर्जित गरेर यसरी बुद्धत्व प्राप्त गरिसकेको यस्तो व्यक्ति हुनाले अनि उहाँको वचन पनि एकदमै शुद्ध, उहाँको धर्म अहिले क्योपा लामे दाम्चे रिम्पोचे भने चाहिँ बुद्धको धर्मलाई चाहिँ हामीले अर्चन छ्योपा चढाएको। यो चाहिँ किन क्योपा भनेको भन्दाखेरि चाहिँ यसले चाहिँ उद्धार गर्ने भनेको है। अब यो संसारको जगतको हामीहरूमा भएको यो संसारको दुःख पीडाबाट चाहिँ मुक्त मोक्षको मार्ग देखाउने बुद्धको धर्म हो भनेर चाहिँ अब धर्मलाई चाहिँ अब हामीले यसरी अर्पण गरेको। अनि डेम्बा लामे गेदुन रिम्पोछे हो तेस्रो शब्द चाहिँ। अब डेम्बा लामे गेदुन रिम्पोछे भनेको चाहिँ के हो भन्दाखेरि यसरी यस्तो मोक्षको बाटो देखाउने चाहिँ एकदम राम्रो मित्र, कल्याण मित्रको रूपमा चाहिँ हामीले सङ्घ सङ्घहरूलाई लिन्छ यसरी। त्यसैले यसरी हामीलाई जस्तै कि एउटा अन्धो व्यक्तिलाई एउटा आँखा देख्ने व्यक्तिले चाहिँ डोराको यस्तो रूपले चाहिँ हामीहरूलाई चाहिँ सङ्घ सङ्घले चाहिँ बुद्धले देखाउनु भएको धर्म बुद्धत्व प्राप्त गर्ने मार्गहरू देखाउँछ भनेर चाहिँ अहिले सङ्घ सङ्घहरूले चाहिँ यसरी चाहिँ चढाएको। अनि क्याप्ने कुन्चो सुम्ला छोबाबुल भनेको चाहिँ यसरी उद्धार गर्ने त्रिरत्नलाई चाहिँ मैले अर्चन गर्दैछु भनेर चाहिँ यसरी चाहिँ अब त्रिरत्नलाई चाहिँ यसरी अर्पण छोपा चढाएको हो। अनि हुन त यो तोम्बा लामे साङ्गे रिम्पोछे, क्योपा लामे धम्छे रिम्पोछे, डेम्बा लामे गेदुन रिम्पोछे, क्याप्ने कुन्चो सुम्ला छोबा बुल भनेर चाहिँ यो चाहिँ अर्पण छोपा गरेको हो। अनि साथसाथै यो तोम्बा लामे साङ्गे रिम्पोछे, क्योपा लामे धम्छे रिम्पोछे, डेम्बा लामे गेदुन रिम्पोछे, क्याप्ने कुन्चो सुम्ला छ्यासालो भनेर चाहिँ यसरी हामीले ढोकहरू पनि गर्न सकिन्छ। अनि साथै प्रार्थना कामना पनि गर्न सकिन्छ। तोम्बा लामे साङ्गे रिम्पोछे, क्योपा लामे धम्छे रिम्पोछे, डेम्बा लामे गेदुन रिम्पोछे, क्याप्ने कुन्चो सुम्ला सोलवा देव भनेर चाहिँ यसरी कामनाहरू पनि गर्न सकिन्छ, प्रार्थनाहरू पनि। अनि साथै मङ्गलम पाठहरू पनि गर्न सकिन्छ, टासी भन्नेहरू। अब तोम्बा लामे साङ्गे रिम्पोछे, क्योपा लामे धम्छे रिम्पोछे, डेम्बा लामे गेदुन रिम्पोछे, क्याप्ने कुन्चो सुम्ला टासी सो भनेर चाहिँ यसरी हामीले टासीहरू पनि गर्न सकिन्छ। अब यसरी हामीले खानेपिनेहरू पनि भगवान्हरूलाई चढाउँदाखेरि चाहिँ के लाभ गरिन्छ भन्दाखेरि अब एउटा त भगवान्लाई चढाइसकेपछि चाहिँ भगवान्लाई चढाइसकेको उस चाहिँ प्रसाद हुन्छ, त्यो प्रसाद चाहिँ हामीले भोजन गर्छ। अब यस्तो बेलामा चाहिँ के भावना गर्ने हो भन्दाखेरि चाहिँ यो अहिले असुर लोक, प्रेत लोक, अब संसारमै भनौँ भने नि कतिपय देशहरूमा चाहिँ अनिकाल अब खानाको चाहिँ एकदमै त्यहाँमा चाहिँ खानाको चाहिँ अभाव परिरहेको हुन्छ। त्यस्तो ठाउँहरूलाई चाहिँ हामीले उनीहरूलाई पनि हामीले खाएको खानाले चाहिँ उनीहरूको पनि पेट भरोस्, उनीहरूलाई पनि यसरी फाइदा होस् भन्ने यस्तो स्वरूपले चाहिँ हामीले भोजन गर्ने हो। प्रसाद खाएको रूपले चाहिँ हामीले खाइन्छ। जस्तै हामीले अहिले हामी अब बौद्ध धर्मकै भित्र जान्ने व्यक्तिहरूले चाहिँ योलाई समाधि उत्पन्न खाना यसरी भोजन भनेर यसो अब तिङेजिङ्गी से भनेर यसोहरू पनि खाने गर्दछ, समाधि खाना भनेर चाहिँ यस्तोहरू गर्नको चाहिँ फाइदा चाहिँ यसको लागि हो। जस्तै असुर लोक यस्तोहरूमा चाहिँ खाना पाउँदैन, अब त्यसैले यो प्रेत लोकहरूमा नि खाना पाउँदैन, उनीहरूले चाहिँ फाइदा पुगोस् भनेर चाहिँ यसरी हामीले अर्पण गरिन्छ, अर्थात् क्षोभा गरिन्छ हो। यसैले चाहिँ यो चाहिँ मैले साधारण जो कोहीले पनि गर्न सक्ने, यदि तपाईँहरूले जान्दैन अब यो पाठहरू गर्न आउँदैन भने चाहिँ मेरो यो भिडियो मार्फत पनि दुई तिनचोटि सुन्यो हेऱ्यो भने चाहिँ एकदमै छिटो सिक्न सकिन्छ। त्यसैले चाहिँ मैले यो दुई तिनचोटि चाहिँ यो छोपा सिकाउनुको अर्थ चाहिँ यो हो। यो चाहिँ हामीले कामना गर्न नि सकिन्छ, प्रार्थना ढोक गर्न पनि सकिन्छ, अर्पण छोपाहरू गर्न नि सकिन्छ, अनि मङ्गलम टसीहरू पनि गर्न सकिन्छ। त्यसैले चाहिँ यसरी चाहिँ मैले यो छोटकरीमा हजुरहरूलाई बताएको। अनि हुन त यो छोपा गर्ने तरिका जान्नेहरूलाई त अब धेरै नै छ, बिहान गर्ने अर्को छ, दिउँसो गर्ने अर्को छ, बेलुका गर्ने अर्को छ। तर यो अहिले त्रिरत्नलाई चाहिँ अर्पण गरेको चाहिँ जति बेला पनि गर्न सकिन्छ। त्यसैले चाहिँ मैले हजुरहरूलाई यो छोटो जानकारी दिएको हो, हजुरहरूले सिक्न सक्नुहुन्छ। अब साथै अनि यो दुईसुम लामा सामाजिक सञ्जालबाट आएको ज्ञानहरू चाहिँ हजुरहरूलाई फाइदा लाभदायक छ भने चाहिँ अरूले नै सिकोस् जानोस् भन्ने हेतुले चाहिँ हजुरहरूले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। आजको लागि यति नै। शुभ मङ्गलम। टासी देलेक।